काठमाडौँको मनोहरा किनारमा बस्दै आएका गोपाल नेपालीका लागि घर केवल आश्रय मात्र थिएन, त्यो उनको जीवनभरको सङ्घर्ष, पसिना र दिवंगत छोराको सम्झनाले बनेको सपना थियो। तर त्यो सपना एकै झट्कामा ध्वस्त भयो। करिब 26 वर्षदेखि सुकुम्बासी बस्तीमा बस्दै आएका गोपालले सुरुवात सानो टहराबाट गरेका थिए। समयसँगै परिवार बढ्दै गयो, जिम्मेवारी थपिँदै गयो। आर्थिक अवस्था कमजोर भए पनि आशा भने कहिल्यै मरेन। त्यही आशालाई आकार दिएका थिए उनका छोराले। रोजगारीका लागि साउदी अरब पुगेका उनले कठिन परिश्रम गरेर पैसा कमाए। 2 वर्षको कमाई घर पठाएपछि गोपालले टहरोलाई पक्की घरमा परिणत गरे। 4 कोठे घर, जसमा केवल इट्टा र सिमेन्ट मात्र थिएन, बुबा छोराको सपना जोडिएको थियो। छुट्टीमा नेपाल फर्किएका छोरा आफैले घर निर्माणमा हात हालेका थिए, तर त्यसपछि फेरि विदेश फर्किएका उनी कहिल्यै फर्किएनन्। विदेशमै उनको मृत्यु भयो। त्यो खबरले गोपालको जीवन नै रोकिएको जस्तै बनायो। बाँकी रह्यो छोराको सम्झनाले भरिएको त्यो घर। समय बित्दै गयो, गोपाल त्यही घरमा बस्दै छोराको सम्झनामा बाँचिरहेका थिए। तर एक दिन अचानक सबै बदलियो। घटना भएको दिन गोपाल घरमा थिएनन्। उनी छोरी कहाँ भकुण्डे बेसी गएका थिए। बिहानसम्म सबै सामान्य थियो, तर दिउँसो मनोहरा क्षेत्रमा डोजर चल्न थाल्यो। कुनै पूर्व सूचना दिइएन, न त सामान सार्न समय नै। छिमेकीको फोन आयो, घर भत्किँदैछ। हतारिँदै फर्किएका गोपालका लागि धेरै ढिलो भइसकेको थियो। 4 कोठाको घर अब इट्टा र ढुङ्गाको थुप्रोमा परिणत भइसकेको थियो। घरभित्रका सबै सामान पुरिए, टेलिभिजन, कम्प्युटर, दराज, भाँडाकुँडा, ग्यास चुलो। छोराले विदेशबाट ल्याएका सुनका गहना पनि हराए। तर गोपालका लागि सबैभन्दा ठूलो क्षति ती सामान होइनन्, तीसँग जोडिएका सम्झनाहरू थिए। आँखा रसाउँदै उनले भने, छोराले दुःख गरेर बनाएको घर थियो, त्यो नै रहेन। हामीलाई कुनै सूचना नै दिइएन, एक्कासी आएर भत्काइदिए। हामी के अपराधी हौँ र? उनको पीडा केवल व्यक्तिगत थिएन। बस्तीभरि उस्तै दृश्य देखिन्थ्यो। कोही रुँदै सामान खोज्दै थिए, कोही स्तब्ध भएर भत्किएको घर हेर्दै थिए। घटनास्थलमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति थियो। डोजर चलिरहेको थियो। सडकभरि मानिसका सामान छरिएका थिए। कतिपयको नागरिकता र महत्त्वपूर्ण कागजपत्र समेत हराएका थिए। काठमाडौँ महानगरपालिकाले अस्थायी बसोबासका लागि दशरथ रङ्गशालामा होल्डिङ सेन्टर बनाएको थियो, तर त्यहाँ पनि समस्या थियो। नागरिकता भएकाले मात्र नाम दर्ता गर्नुहोस् भनिएको थियो। घरमै कागजपत्र पुरिएका मानिसहरू थप चिन्तामा परे। अब कहाँ जाने, कसरी बस्ने? यो प्रश्न सबैको मनमा थियो। गोपाल पनि त्यही प्रश्नसँग जुधिरहेका छन्। विदेशीलाई यो देशले टहरा बनाएर राख्न सक्छ भने हामी आफ्नै देशका नागरिकलाई किन ठाउँ दिन सक्दैन? उनले गहभरि आँसु झार्दै भने, हामीले के गल्ती गरेका छौँ? उनको आवाजमा पीडासँगै आक्रोश पनि मिसिएको थियो। उनले आफूले विश्वास गरेका नेताहरूलाई सम्झिए। सुकुम्बासीका लागि डोजर अगाडि छाती थाप्छु भन्नेहरू अहिले कहाँ छन्? उनले प्रश्न गरे। मनोहरामा त्यस दिन केवल घरहरू मात्र ढलेनन्, धेरैका सपना, सम्झना र भरोसा पनि भत्कियो। गोपालका लागि घर अब छैन, तर छोराको सम्झना भने उनको मनभित्र कहिल्यै नढल्ने गरी अझै जिउँदो छ।